आज अक्षय तृतीया, न क्षय अक्षय, नाश नहुने तृतीया। नाश नहुने के नाश नहुने? यो चाहिँ आज गरिएको दान चाहिँ अनन्तकालसम्म त्यसको फल प्राप्ति भइरहने हुनाले त्यसको फल चाहिँ नाश नहुने, त्यो अर्थले पनि अक्षय तृतीया है। नाश हुने, आज जे दान गरिन्छ, जे दिइन्छ, आज दिने दिन हो। केही नभएदेखि सर्वत्र सातु त्यो भए पनि दिने। आज दिएको दान कहिले पनि क्षयमा जाँदैन, विनाशमा जाँदैन। यो भविष्य पुराणमा लेखिएको कुरा हो। यत्किञ्चिद् दीयते दानम स्वल्पम वा यदि वा बहु, थोरै दिनुहोस् या धेरै दिनुहोस्, जतिसुकै दिनुहोस्, तत्सर्वमक्षयं यस्मात् तेनेयमक्षया स्मृता। अक्षय भनेको यस कारण हो, कहिले पनि क्षय हुँदैन। आज गरेको दान सदाकाललाई रहन्छ। यस्तो गजबको दिनको दान हो है। आज कतिपयले कन्यादान गर्छन् है, कन्यादान पनि हुन्छ, बिहाको लगन अब अरूको हेरिरहनु पर्दैन अक्षय तृतीयाको दिन है। कन्यादानदेखि द्रव्यदान, विद्यादान, के के दान गर्नुपर्छ है, आज गरौँ। यस्तो दिन हो यो अक्षय तृतीया। अब तृतीयाको तात्पर्य, अ अक्षर चाहिँ प्रतिपदा, आ द्वितीया, इ तृतीया, तिथिको दृष्टिले है। अम पूर्णिमा, अह चाहिँ अमावास्या, औँसी। 16 तिथि, 16 तिथि, तिथिहरू 16वटा छन्। त्यसै गरी हाम्रा स्वरवर्ण पनि अदेखि अहसम्म 16वटा छन्। हेर्नुहोस् है, यो इ अक्षर चाहिँ कस्तो अक्षर हो भने चित शक्ति, भगवानको चित तत्त्व, सत चित आनन्द। सुन्नुभएको छ नि, भगवानको तीन शक्ति, सत शक्ति, चित शक्ति, आनन्द शक्ति। भगवती दुर्गा भगवानकी चित शक्ति हुन्। चित शक्ति र शक्तिमान पुरुष शिवको विवाह भयो। विवाह भनेको विशेष किसिमले वहन गरेको, शिवले दुर्गालाई र दुर्गाले शिवलाई वहन गरेको यो दिन पनि भनिन्छ। शिव र पार्वतीको शुभ विवाह भएको, शिव र सतीको शुभ विवाह भएको पर्व भनेर पनि हामी विश्वास गर्दछौँ आजको पर्वलाई। फेरि जानुस् ब्रह्मवैवर्त पुराणमा भगवान श्री कृष्णले आफूलाई दुई भागमा विभाजन गर्छन्, बायाँ शिव, दायाँ श्री कृष्ण। अनि भन्छन् शिवलाई, जाऊ दुर्गासँग मिलेर 100 करोड कल्पसम्म, अर्थात् 1 अर्ब कल्पसम्म सृष्टि स्थिति र प्रलयको कार्य सम्पादन गर। नाइ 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 नाइ, दुर्गासँग जान्न म। किन? दुर्गाले माया पैदा गराउँछिन्। विद्या माया, महामाया, अविद्या माया, मायाका धेरै चरण छन्। योग माया, दिव्य माया चाहिँ फेरि भगवानको नित्य सधैँ रहने, भगवानले प्रयोग गर्ने है माया, बुझ्नुभयो नि। हामीलाई भ्रान्तिमा ल्याउने महामाया, विद्या माया, अविद्या माया है, जीव माया, आवरणात्मिका माया, विक्षेपात्मिका माया, यी सबै माया निकाल्छिन् र मोहित बनाएर मलाई तपाईँको भक्ति गर्नबाट वञ्चित गर्छिन्। म भक्तिबाट विमुख हुनुपर्छ, यसकारण म दुर्गासँग मिलेर सृष्टि स्थिति र प्रलयको काम गर्न जान्न। होइन होइन, सतीबाट कहिले पनि त्यस्तो काम हुँदैन। सती साध्वी प्रति पतिव्रता, सती साध्वी पतिव्रता, पतिव्रताको एउटा नाम हो सती। दुर्गाले अरूलाई मायाले छोप्दिन्छन् होला, तिमीलाई त्यस्तो गर्दिनन्। ढुक्क भएर जानु, म तिम्रो भक्ति गर्छु, तिमी मेरो भक्ति गरिरहु।
एक अर्काको भक्ति गर्छन् श्रीकृष्ण र शिवले है। श्रीकृष्ण हाम्रो भक्ति गर्छन्, हाम्रो भक्ति गर्छन् निरन्तर, भज सेवायाम, हाम्रो सेवा गर्छन् है। भक्ति भनेको सेवा, हाम्रो सेवा गर्छन् निरन्तर बिचरा हामीसँगै बसेर। शिवको भक्ति गर्ने त केही नौलो कुरो भएन। चित शक्ति इ अक्षर, इ अक्षर चित शक्ति पनि हो है। चित शक्ति र शक्तिमान शिवको विवाह विशेष किसिमले वहन गर्ने, एकले अर्कालाई स्वीकार गर्ने, सँगै बस्ने, नित्य सँगै बस्ने। आजकै दिनदेखि नै नित्य निवास गरेका हुन्। अनि यो अक्षय, जसरी भगवान शिवको पनि नाश हुँदैन, अविकारी हुन्, अक्षय हुन्। भगवती दुर्गाको पनि नाश हुँदैन, अविकारी हुन्, अक्षय हुन्। त्यसै गरी आजको तिथि अक्षय तृतीयाको पनि नाश हुँदैन र यो दिन दिइएको दानको पनि कहिल्यै नाश हुँदैन। अब विशेष यो अक्षय तिथिहरू अरू पनि छन्, अक्षयका दिनहरू अरू पनि छन्। सोमबारे प्यमावस्या आदित्याहे च सप्तमी चतुर्थ्यङ्गारवारे तु अष्टमी च बृहस्पतौ। अत्र यद् क्रियते पापमथवा धर्मसञ्चयः षष्टि जन्म सहस्राणि जायते च तदक्षयम्। 60 जन्मसम्म धर्म या पाप जे गरिन्छ कुन कुन बेला त्यो रहिरहन्छ अरे, अक्षय भइरहन्छ अरे 60 जन्मसम्म। सोमबारे अपि अमावस्या, यदि औँसी तिथिको दिन सोमबार परेको छ भने त्यो त्यस्तो बार हो जुन दिन पाप गरे पनि अक्षय, धर्म गरे पनि अक्षय। आदित्याय च सप्तमी, आदित्यबारमा सप्तमी तिथि पर्यो भने त्यो पनि अक्षय हुन्छ। त्यस्तै गरी चतुर्थी तिथिमा मङ्गलबार पर्यो भने त्यो दिनको धर्म या पाप त्यो पनि अक्षय हुन्छ। अनि अष्टमी च बृहस्पतौ, बृहस्पतिबार र अष्टमी तिथि रह्यो भने पनि त्यो अक्षय हुन्छ। त्यो पनि त्यस्तो कुरो पनि उल्लेख गरिएको छ है। यो तिथ्यादि तत्त्वमा विवेचना गरिएको कुरो हो है। आज यति मात्रै बुझौँ। आज अक्षय तृतीया, क्षय नहुने, विनाश नहुने, भगवान शिव पनि अक्षय, भगवती दुर्गा पनि अक्षया, स्त्रीलिङ्ग हुनाले अक्षया, शिवको शिवा, श्यामको श्यामा भने जस्तै अक्षया। आज गरिएको दान पनि अक्षय, अनन्तकालसम्म त्यो दानको फल प्राप्त भइरहने हुनाले आज दान गर्नुपर्छ। केही नभए सर्बत र सातु है, सातु र सर्बत त्यही भए पनि दान गर्नुपर्छ। यो पवित्रतम तिथिको सुखद उपलक्ष्यमा यहाँहरू सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु।